गुलरिया नगरपालिका 8 का 42 वर्षीय हिमबहादुर पुन बारीमा फल्न तयार ड्रागन फ्रुटका बिरुवा स्याहार्नमा यति बेला व्यस्त छन्। आउँदो जेठमा ड्रागनफ्रुट बजारमा लैजाने उनको योजना छ। युट्युब हेरेर ड्रागन खेतीमा लागेका उनले ड्रागन खेती गरेको 2 वर्ष भयो। कतैबाट राम्रो आम्दानी नभएपछि ड्रागन खेतीमा लागेका हुन्। गत वर्षदेखि भने दुई छोराको पढाइ र घर खर्च ड्रागन खेतीले नै चलिरहेको उनले बताए।
नमस्कार सम्पूर्णलाई, श्री मिलन कृषि फार्म र किसानको साथी युट्युब च्यानलबाट म हिमबहादुर पुन मगर आएको छु। देख्न सक्नुहुन्छ बिरुवा कति ग्रोथ छ, तपाईँले देख्न सक्नुहुन्छ। मसँग भएको बिरुवा यो नै हो है। हेर्नुहोस्, 8 इन्चीदेखि लिएर 1 फुटसम्मको बिरुवा लगाइन्छ, कुनै कुनै 1.5 फुट छ हैन। भनेपछि अहिले यो हाँगा फालिसकेपछि तपाईँले यो चुफा निक्लिसकेपछि तपाईँको 1 फुटको होइन, यहाँ 3 फुटको भइसकेको छ होइन। बिरुवा तपाईँलाई चाहिएको खण्डमा तत्काल सम्पर्क गर्नुहोला है त। धन्यवाद, नमस्कार। मैले चाहिँ बिरुवा लगाइसकेको छु है। हजुरहरूलाई लगाउने चाहना छ भने लगाउनुहोस् यसरी है त। बिरुवा लगाएको देखिराख्नु भएको छ तपाईँले है त। ल हस्। मेरो यो ड्रागनफ्रुट लगाउने तयारीको लागि नपाकेको हरिएको पनि काटिरहेको छु मैले, तपाईँले देखिराख्नु भएको छ। यो पिल्लरहरू गारिसकेको छु गहुँको बिचमै। यो अलिकति ढिला हुन लाग्यो, चैत लाग्न लागिसक्यो। चैत लागिसकेपछि बिरुवा लगाउनु पर्छ भन्ने कुराले गर्दा मैले यो गहुँ काटेर यो पिल्लर गारेर अहिले ब्याट बनाइराखेको छु होइन। यो माटो चढाइराखेको छु तलबाट जमिनदेखि, कम्तीमा पनि 6 इन्ची माटो चढ्छ, माथि माथिको मलिलो मलिलो माटो चढाउँछु। त्यसपछि यो 6 इन्ची माटो तयार गरिसकेपछि यो ब्याट भइसक्यो भनेपछि मैले फेरि 6 इन्ची तपाईँको मल हाल्नेछु। 6 इन्ची मल हाल्न तयारी भइसकेको छ, देखिराख्नु भएको छ। ब्याट तयार भइसकेपछि मैले चुना हाल्ने छु होइन। चुना हालिसकेको छु होइन। चुना हालिसकेपछि यो मल पनि हाल्न सुरु गरिसकेँ। मल तपाईँको करिब करिब 6 इन्ची मल मोटो रहन्छ। 6 इन्ची मल मोटो भइसकेपछि हालिसकेपछि मैले तपाईँलाई बिरुवा लगाउने पनि देखाउने छु होइन। त्यसपछि बिरुवा कसरी लगाउनु पर्छ भन्ने कुरा पनि देखाउने छु। अहिले त यो सुरुवात पोल मात्रै लगाएको छु होइन। पोल गारिसकेपछि मल हालेँ, मल हालिसकेपछि अझै पनि माथि हामीले एउटा वेल्डिङ गर्न बाँकी नै छ होइन। यो देखाउने नै छु, यो वेल्डिङ गर्न बाँकी नै छ होइन। त्यसमा माथितिरको यो मल पहिला हाल्दैछु मैले होइन। यो मल हालिसकेपछि तपाईँको मैले देखाउने छु होइन। यो मल पनि यस्तो मल हुनुपर्छ कि तपाईँको एकदमै कुहिएको मल, बर्खामा बर्खाले मल भन्छ यसलाई होइन, कुहिएर एकदमै अर्ग्यानिक मल भएको, गनेउला टाइपको मल भएको होइन, भएको हुनुपर्छ। मल खली भन्नाले तोरीको पिना होइन, सकिन्छ भने भटमासको पिना होइन, अनि चुना, हल्का बालुवा होइन, गोबर मल इत्यादि मिलाएर हामीले यसमा लगाउने गरेको छौँ, मिसाउने गरेको छु होइन। यसमा बोरोन तत्त्व पनि मिसाउनु पर्छ होइन। यो बोरोन तत्त्व मिसाउनु पर्छ। त्यसपछि यसमा बल्ल तपाईँको सबै कुराहरू प्रक्रिया हुन्छ। मैले देखिराख्नु भएको छ यता होइन, चुनाको बोरी ल्याएको छु मैले होइन। यो चुना पनि मिसाउन जरुरी हुन्छ, किनकि माटोलाई चुना मिसाउनको कारण के हो भनेर पनि भनिरहनु होला। चुना मिसाउनको कारण चाहिँ माटोको पिएच मेन्टेन गर्छ होइन। सधैँ मान्छेले मल युरिया, डिएपी, पोटास मात्रै हाल्ने गर्नुहुन्छ, त्यसरी हुँदैन। माटो मेन्टेन गर्नको लागि, पिएच मेन्टेन गर्नको लागि चुना पनि हाल्ने गर्नुहोस् तपाईँले होइन, बेला बेलामा। त्यसैले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ होइन, विभिन्न किसिमका ब्याक्टेरियाहरू पनि मर्छन् होइन। त्यसले गर्दा तपाईँको एकदमै यो बाली लगाउँदाखेरि कुनै पनि तपाईँले यसरी ध्यान पुर्याउनु भयो भने तपाईको चाहे आधुनिक जमानाको होस् चाहे पुरानो जमानाको होस्, खेतीपाती गर्नुभयो भने एकदमै राम्रो हुनेछ। म यो श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि तपाईहरूको सामान्य म सधैँ एकदमै किसानहरूलाई काम लाग्ने खालको भिडियो ल्याएर आउने गरिरहेको छु हैन। यस्तो भिडियोलाई तपाईहरूले सधैँभरि माया गरिदिनु हुनेछ हैन। तपाईहरूले यो भिडियो हेर्नुभयो भने एकदमै काम लाग्ने भिडियो छ। तपाईले यो भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर यो मैले आफैले काटिरहेको छु, तपाईले देखिराख्नु भएको छ हैन। यो हाते मेसिनले काटिरहेको छु फलामहरू पाइपहरू हैन। त्यो हल्का टेढो बनाउनु पर्दो रहेछ वेल्डिङ गर्दाखेरि, त्यो नमिलिसकेपछि त्यो काटिएको हो। अब यसलाई काटेर मैले पाइप वेल्डिङ गर्नेछु हैन। हेर्नुहोस् तपाईँले पाइप खडा गरिसकेँ। अब यो पाइपलाई चाहिँ वेल्डिङ गर्न खोजिरहेको छु मैले, तर यो भोल्टेज नभइकन यति साह्रो गाह्रो भएको छ, समाउँदै समाउँदैन, हल्का लगाइराखेको छु। यो गाउँमा 3टा मोटर चलाइरहेको छन्, त्यसैले गर्दा भोल्टेज कम भएको हो, बेलुकीतिर हुन्छ। यो वेल्डिङ गर्न खोजिरहेको छु मैले है। वेल्डिङ पनि मैले आफैले गरिरहेको छु हैन। सबै काम आफै किन गर्छस् भन्ने धेरै साथीहरूले जानकारी गराउनुहुन्छ मलाई हैन। सक्नुहुन्छ भने अरूलाई काम नगराउनुहोस्, आफै काम गर्नुहोस् हैन, अनि मात्र देश बन्छ। त्यसैले मैले आफैले काम गर्छु हैन। यो वेल्डिङ गरिरहेको छु, यसलाई अट्काएर मैले थोरै अट्काएर अनि त्यसपछि तपाईँहरूलाई पछि वेल्डिङ पूर्ण रूपले गर्नेछु हैन। यो वेल्डिङ भोल्टेज नभएर हो है, भोल्टेज नभएर यति साह्रो गाह्रो भएको हो। अब यो एङ्गल देखिराख्नु भयो तपाईँले, अर्को एङ्गल, त्यो एङ्गल उता लगाउने नै छु मैले हैन। यो अर्को एङ्गल लाग्यो है, यतातिर अर्को साइडमा, एक साइडमा एउटा एङ्गल लाग्यो, अर्को साइडमा अर्को लाग्यो।
अहिले त्यो स्टप गर्ने, एकछिन राख्ने।
त्यसैले म यतापट्टि गर्दैछु हैन।
श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि म आज यहाँ आइरहेको छु। मेरो प्यारो साथी मधु भाइ पनि यहाँ वेल्डिङ गरिराख्नु भएको छ। सँगसँगै भाइलाई मैले सघाउने काम गरिरहेको छु। तपाईँले यसरी देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यसरी सर्लक्कै परदेखि वरसम्म यहाँ वेल्डिङ सुरु भएको छ। ए यहाँ त मलै सल्किन्छ यार। यसरी तपाईँले देखिराख्नु भएको छ। आज फाइनली गाइज म तपाईँहरूलाई अगाडि देखाउने छु, यो वेल्डिङ भइरहेको छ। यसको माथि पनि पाइप चढ्ने छ, तपाईँलाई देखाउने छु पछि मैले है त। ल आज यसलाई काम फाइनली हुँदैछ, लगभग वेल्डिङ।
देखिराख्नु भएको छ वेल्डिङ भइरहेको छ हाम्रो हैन।
भोलिदेखि तपाईँको यो के भन्छ पेन्टिङ डेन्टिङको काम रहन्छ र तत्कालै एक हप्ताभित्र मैले यो बिरुवा आउने तयारीमा छु।
यसरी अलिकति भोल्टेज नभएर अलि अबेरसम्म भयो। यो लगभग
सबै बिरुवा लगाउनेसम्म मैले तपाईँहरूलाई यो भिडियो देखाउने छु।
आज नभ्याए पनि यसलाई चाहिँ वेल्डिङ गर्ने काम लगभग लगभग भ्याइएला सकभरलाई जारी छ हैन।
किसानको साथी युट्युब च्यानलमा गएर तपाईँले हेर्न नबिर्सिनु होला। तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ देखाइरहेको छु, यहाँ वेल्डिङ भइरहेको छ।
काम गर्ने साथीहरू पनि छन्, मैले आफैले पनि वेल्डिङ गरिरहेको छु,
हाम्रो प्यारो भाइ मधु भाइले यहाँ वेल्डिङ गरिरहेछ। यो सञ्जय यहाँ काम गरिरहेको छ, उतातिरबाट आइरहेको छ।
साथीहरू पनि लगाएको छु, मेसिन भाडामा ल्याएको छु।
यो मेरो दोस्ती हो होइन।
अब मेरो धेरै लामो काम बन्ने प्रक्रियामा छ, त्यसलाई मैले अब आफ्नै मेसिन आफै किनेर ल्याउने सोच बनाएको छु।
यहाँहरूको सबैले चाहिँ मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला। किसानको साथी किसान हो भने धेरै किसानले माया गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। हस्, धन्यवाद, नमस्कार।
किन भन्दा महँगो पर्न जाने भाडामा 6000 7000 रुपियाँ पऱ्यो भाडा हैन। त्यसले गर्दा भन्दा 10-12 हजारमा त मेसिनै आउँछ भन्ने सुनेको छु हैन। एउटा मेसिन ल्याउने तयारीमा छु मैले। अब यो वेल्डिङ मैले आफैले गरिरहेको छु, तपाईँले देखिराख्नु भएको छ हैन। अब वेल्डिङ सकभर आफैले काम गर्न सक्नुपर्छ हैन। तपाईँले आफैले काम गर्नुभयो भने आफ्नो काम आफै गर्नुहोस्, अरूलाई नगराउनुहोस्, अनि मात्र बाहिर जाने पैसो पनि बचत हुन्छ र प्रगतिको कामना पनि हुन्छ हैन। तपाईँको विदेशमा गएर रात दिन लडेर काम गर्नुहुन्छ, स्वदेशमा यसरी नै नाइट ड्युटी गर्नुहोस् न बरु,
हजुर।
खेतमा लाइट जलाउनुहोस् हैन, 1 घन्टा 2 घन्टा सुते भइहाल्छ नि निद भन्ने कुरा हैन।
रोक रोक यति रोक,
अब मैले यो वेल्डिङ गरी सिद्ध्याइसकेपछि यो खाल्डो खनियो हैन।
ले मसला थोडा डाल,
खाल्डो खनिसकेपछि यो पाइप गार्ने काम भइरहेको छ। 1 फुट खाल्डो खनिएको छ तल।
बस।
त्यसमा अब मसला तयार बनाएर सिमेन्टेडवाला मसला तयार बनाइसकेपछि यहाँ हाल्ने तयारीमा छु हामीले देखिराख्नु भएको छ गाइस हैन।
खाने के?
सिमेन्टको मसला हालियो हैन। अब तपाईँ देख्दै हुनुहुन्छ यो इट्टा माथि जमिनदेखि माथि करिब करिब 4 इन्ची उठाएको छु।
यहाँ ल्याएन, यहीँ क्या सङ्केत पर्नु पर्छ नि।
1 फुट उठाउने भए अझ राम्रो हुन्थ्यो हैन। अलि धेरै माल लाग्दो रहेछ, त्यसैले मैले थोरै बनाएँ, 4 इन्ची मात्रै उठाएँ।
बस थोरै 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 बस।
त्यति खासै डुबान पर्ने ठाउँ होइन हाम्रो, त्यसैले 4 इन्ची मात्रै उठाएको छु। देख्न सक्नुहुन्छ हैन। म यसरी सिमेन्ट हाल्दै हाल्दै हैन। अब यसलाई चाहिँ पक्का भयो हैन। हावा आँधी हुरी कसैले पनि लाँदैन। 1 फुट तल जमिनमा गारेको छ, 1 फुट माथि 4 इन्ची माथि छ।
यो त
करिब
यो छ यहाँ सानो यो।
करिब करिब 16 इन्चीदेखि 18 इन्चीको 1.5 फुटको हाराहारीमा
केही देखिन्न।
राम्रो क्यामेरा
माल परेको छ हैन। यत्रो सिमेन्टले जाम भइसकेपछि सायद तपाईँको अब हावा आँधीहुरीहरूले पनि अम्काएर जान सक्दैन, एकदमै मजबुत हो। मसला हाल्ने काम जारी नै छ हैन। यो काम भ्याउने बित्तिकै मैले त्यसपछि टेन्टिङ बेन्टिङतिर लाग्नेछु हैन।
नहीं, बड़ा बड़ा गड्ढा बना दिए हैं।
पेन्ट पनि मैले आफैले गर्नेछु हैन। लगभग लगभग अन्तिमसम्म भिडियो हेर्नु होला तपाईँहरूले।
वो कहाँ रहते करनी।
यो भिडियो हेर्नुभयो भने के के गर्नुपर्छ भन्ने कुरा सबै प्रक्रियाहरू यसमा देखाउनेछ हैन। भिडियो लामो हुन सक्छ, तर लामो भए पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ माया गरिदिनु हुनेछ र माया गरेर हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ हैन। यसको दुवै तर्फ, एक तर्फ नभइकन दुवै तर्फ हाल्नुपर्छ सिमेन्ट। हालेर यसलाई चाहिँ पक्का पोतीले बुझाइसकेपछि वेल्डिङ गर्नुपर्छ। त्यसपछि मैले यो हेर्नुहोस् देखाउनु रातो पेन्ट गरिसकेपछि अब हरियो पेन्टतिर लागेको छु।
गाइज आज फाइनली यो प्राइमर, यो जुन रातो प्राइमर लगाएको छु यसमा, यो रातो प्राइमर सकिएर अब मैले यो निलो क्रान्ति गर्नको लागि मैले यो निलो प्राइमर ल्याएर गरिरहेको छु।
फाइनली निलो क्रान्ति गर्ने हो मैले। अब यसमा निलो एक कोट लगाइसकेपछि मैले दोस्रो कोट पनि लगाउने छु हैन।
अब निलो कृषि क्रान्ति गर्ने हो, त्यसैले मैले यो यसलाई अहिले यो पहिलो कोट लगाउँदैछु।
यो पहिलो कोट लगाउँदैछु मैले हैन। पहिलो कोट लगाइसकेपछि फेरि मैले दोस्रो कोट लगाएर अनि बल्ल बिरुवा लगाउने तयारीमा गर्नेछु।
यो सुक्यो भने फेरि मैले दोस्रो कोट लगाउने छु। आज सुरुवात यता गरिरहेको छु मैले।
अब त्यो कुरो तपाईँहरूले ध्यान दिनै पर्ने कुरा, यो पेन्टिङ किन गरिएको भन्नु होला हैन। पेन्टिङ गर्नै पर्छ, फलाम हो, फलामले चाहिँ पेन्टिङ खोज्छ, नभए पानीले सित्याउँछ, बाहिर खुल्लामा रहन्छ। भित्र हुन्थ्यो भने चाहिँ छिटो के अरे धेरै टिक्थ्यो। बाहिर भएको भन्दा त्यसलाई चाहिँ लगभग लगभग
गाइस सम्पूर्णलाई नमस्कार नमस्कार।
म रातिमा पनि काम गर्छु हेर्नुहोस् है।
म अहिले फाइनली यो
तपाईँको रातिमा नाइट भिजनमा पनि काम गर्ने तयारी।
ट्रसलाई चाहिँ उ गरेर पेन्टिङ गरेर मैले देखाइरहेको छु यहाँहरूलाई होइन। पेन्टिङ गरेर भ्याएर म रातिमा पनि अहिले करिब करिब रातिको 8 बज्न लागेको छ। मैले पेन्टिङ गरेर भ्याएर अब यो पानी सिँचाइ गरिरहेको छु होइन। तपाईँलाई देखिरहेको छ गाइस, म रातिमा पनि काम गर्छु है। यसरी रातिमा पनि काम गर्नुपर्छ। यहाँहरूले विदेशमा जसरी गर्नुहुन्छ राति नाइट ड्युटी, त्यसरी तपाईँहरूले स्वदेशमा पनि यसरी नाइट ड्युटी गर्नुभयो भने सायद तपाईँहरू विदेश जान जरुरी छैन। नेपालमा रात पर्न बित्तिकै बजार बन्द गर भनेर पुलिसहरू बाहिर निस्किन्छन्। धन्दै मलाई पनि तपाईँहरू बन्द गर्नुहोस् है, यो रातिमा के काम गरेर आएको भन्न पनि बेर लाउने वाला छैनन्। त्यसैले साथीहरू, तपाईँहरू रात दिन मेहनत गर्नुभयो भने मेहनतको फल अवश्य मिठो हुन्छ। त्यसैले तपाईँहरू धिर खानुहोस्, खिर एक दिन अवश्य पाउनुहुनेछ भन्ने एउटा बुढापाकाको उखान सहित म यहाँहरूलाई देखाइरहेको छु रातिको नाइट भिडियो।
है काम गरिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ यसरी यो तल सिमेन्ट काँचो छ, त्यसैले यहाँ पनि मैले पानी चारिरहेको छु। यहाँ बिरुवाहरू लगाएको छु तल खोर्सानीका, यी खोर्सानीका बिरुवाहरूमा पनि पानी चारिरहेको छु। मैले यो ड्रागनफ्रुट लगाउनको लागि तयार पारिरहेको आज भर्खर अहिले मैले अहिलेसम्म रातिमा नाइटमा पनि लाइट जलाएर पनि मैले यो पेन्टिङ गरेर भ्याएँ। आजदेखि फाइनली पेन्टिङको काम भ्याइयो। अब अझै पनि काम धेरै छ, यसको स्ट्रक्चर अझै बाँकी छ गराउनु पर्ने। यहाँ साथीहरूले के गरेर आएको यति दिनसम्म भन्ने धेरै भनिराख्नु भएको होला, तर अझै बाँकी नै छ। यहाँ यो बिचमा पाइप हाल्न बाँकी नै छ होइन, यहाँ बिरुवा लगाउन बाँकी नै छ। म बिरुवा लगाइसकेपछि अन्तिममा फाइनली एउटा भिडियो बनाइराखेको छु। मैले किन भिडियो बनाइरहेको छु त भन्दा यसरी बाँसहरू चाहिँ खडा गरिरहेको छु। यसमा अब लोहा पनि वेल्डिङ गर्न सकिन्छ, तर लोहा वेल्डिङ गर्नको लागि अलिक खर्चिलो भयो। त्यसैले मैले यो बाँस काटेर बाँसको डन्डा कम खर्चमा यसरी खडा गरिरहेको छु। तपाईँले देखिराख्नु भएको छ। यो खडा किन गरिरहेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नुहोला। यो बिरुवा लगाउनको लागि हो। बिरुवाको सपोर्टको लागि माथिसम्म जाओस् भन्नको लागि चाहिँ यो बनाइएको हो। देखिराख्नु भएको छ। प्रत्येक एक पोलबाट अर्को पोलको दूरीमा 5वटा है, हेर्नुहोस् है, 1 2 3 4 5वटा, यो 5वटा गारेको छु। यो कति दूरीमा छ भन्ने कुरो तपाईँले बुझ्नुहोला। यो 20 इन्चीको दूरीमा छ है। तपाईँले 15 देखि के अरे 18 देखि 2 फुटको दूरीमा, 18 इन्चीदेखि 24 इन्चीको दूरीमा बनाउनु पर्छ। र यो मैले आज सामान्य यो बिरुवा ड्रागनफ्रुटको बिरुवा हो। यसलाई चाहिँ यसरी तपाईँको पोलिथिन च्यातेर फाल्नुपर्छ होइन। यसरी च्यातेर फाल्ने,
ठिक है,
यसरी मैले च्यातेँ। अब मैले यहाँ बिरुवा एउटा लगाउनलाई यहाँ खोल्नु पर्यो पहिला होइन। बिरुवा यहाँ कहिले पनि लगाउँदाखेरि तपाईँले यो यस्तो गल्ती कहिले पनि नगर्नु होला, यहाँ सटाएर नलाउनु होला होइन। यसलाई चाहिँ अलिकति टाढा होइन, टाढा राख्नु होला। यसरी खोल्नु होला पहिला होइन। यसरी खोलिसकेपछि यसको बिरुवाको जुन माटो हालिएको छ होइन, यो माटोमा जहाँ गारिएको छ त्यही ठाउँसम्म मात्रै गार्ने यसलाई है। नजिक ल्याएर त्यही ठाउँसम्म मात्रै गार्ने यसलाई। योभन्दा माथि माटो हाल्नुभयो भने फङ्गसले भेटाउँछ। त्यसैले यसलाई यसरी गार्ने। यसरी गारेपछि यसलाई माथि डोरीले बान्ने हो। डोरीले त यसरी कपडाले बान्ने होइन।
पूरा थोडा फोन गर।
यसरी कपडाले बाँधेपछि यसलाई चाहिँ कुनै अरू डोरीले अरू या हार्ड चिजले बाँध्नु हुँदैन। यो एकदमै नरम कपडाले बाँध्नुपर्छ। अब मैले एउटा अर्को लगाउँदैछु होइन, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यसरी भन्दा माथि सटाएर नराख्ने, अलिकति टाढा गर्ने है। यसको तल पुरै मल हालेको छ, तपाईँले देखिराख्नु भएको छ यो होइन। यो पुरै 8 इन्ची मल हो। यो गोबर मल एकदमै अर्ग्यानिक मल हो। अब यसलाई यसरी मैले प्लास्टिक फाटेँ होइन। अब यसलाई प्लास्टिक फाटेर यसरी लगाएँ मैले है। हेर्नुहोस्, यसरी पुर्ने, यो एकदमै तल नगार्ने, जति पहिला माटोमा गारिएको छ त्यति मात्रै गार्ने है। अब यसलाई यसरी यो सँगै सटाउने। तपाईँले देखिराख्नु भएको छ यो बिरुवा लगाउनको लागि प्रत्येक यसमा पोलमा मैले लगाइसकेको छु होइन। एउटा पोलमा 4वटा बिरुवा लागिसकेको छ होइन। यो आज लाउँदैछु म 2081 12 महिना आज 25 गते बिरुवा लाउनलाई यो दुई दुईवटा प्रत्येक यो बिचमा चाहिँ यो पोल टु पोल 10 फिट छ। 10 फिटको दूरीमा 5 फिटको दूरीमा राखिएको छ, मतलब 5वटा पोलहरू राखिएको छ। यो सपोर्टको लागि बाँस काटेर मैले राखेको छु। यसमा वेल्डिङ गर्न पनि सकिन्थ्यो होइन। यसमा वेल्डिङ गर्नको लागि अलिकति महँगो पर्ने भएको कारणले मैले यो बाँसको सपोर्ट राखेको छु माथि जानलाई। माथि गइसकेपछि यो अटोमेटिक पछि भइहाल्छ। तपाईँले देखिराख्नु भएको छ है। प्रत्येक बिरुवाहरू यसरी, प्रत्येक बोटहरू मैले यसरी राखेको छु।
पिल्लरमा मैले पहिला लगाइसकेँ है, अहिले भर्खर। त्यसपछि देखिराख्नु भएको छ तपाईँले है। ल हेर्नुहोस् है, तपाईँको प्रत्येक पोलहरूमा यो दुईटा बिरुवा राखेको छु मैले हैन। यो तपाईँले 1.5 देखि 2 फिटको दूरीमा राख्नु होला हैन। तपाईँले यसरी देख्न सक्नुहुन्छ है। अलिकति कृषि गर्नुहुन्छ भने तपाईँले आधुनिक तरिकाले गर्नुभयो भने केही होला, होइन भने तपाईँको नयाँ ढङ्गले गर्नु भएन भने, आधुनिक ढङ्गले गर्नु भएन भने तपाईँको खेती चाहिँ त्यत्तिकै व्यर्थ हुन्छ हैन। मैले आज यो चैतको 2081 चैतको 25 गते बिरुवा लगाउँदैछु हैन। तपाईँले देख्न सक्नुहुन्छ यसरी लगाइरहेको देखिराख्नु भएको छ हैन। यस सानो नानीले पनि यहाँ लगाइराखेकी छे। ल यति भन्दै म तपाईँहरूको भिडियो लामो हुनसक्छ। सल्लाह सुझाव चाहिएको खण्डमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। मेरो किसानको साथी युट्युब च्यानलमा गएर तपाईँले सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहेँ। हस्, धन्यवाद। किसानको साथी युट्युब च्यानलबाट म हिमबहादुर पुन मगर आएको छु। देख्न सक्नुहुन्छ बिरुवा कति ग्रोथ छ, तपाईँले देख्न सक्नुहुन्छ। मसँग भएको बिरुवा यो नै हो है। हेर्नुहोस्, 8 इन्चीदेखि लिएर 1 फुटसम्मको बिरुवा लगाइन्छ, कुनै कुनै 1.5 फुट छ हैन। भनेपछि अहिले यो हाँगा फालिसकेपछि तपाईँले यो चुफा निक्लिसकेपछि तपाईँको 1 फुटको होइन, यहाँ 3 फुटको भइसकेको छ हैन। बिरुवा तपाईँलाई चाहिएको खण्डमा तत्काल सम्पर्क गर्नुहोला है त। धन्यवाद, नमस्कार। मैले चाहिँ बिरुवा लगाइसकेको छु है। हजुरहरूलाई लगाउने चाहना छ भने लगाउनुहोस् यसरी है त। बिरुवा लगाएको देखिराख्नु भएको छ तपाईँले है त। ल हस्, किसानको साथी युट्युब च्यानलबाट तपाईँहरूको सामुन्ने आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो स्ट्रक्चर किन बनेको छ, पुलको जस्तै देखिरहेको छ हैन। यो ड्रागन फ्रुटको लागि हो है। यो तपाईँले देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको लागि कहाँ कहाँ के के लागेको छ भन्ने कुरा भिडियो थोरै लामो हुनसक्छ हैन। यो हैन 1.5 को पाइप हालेको छु मैले हैन। यो 1.5 को पाइप हालेको छु हैन। यो 3टा पाइप हालेको छु, तपाईँले देख्न सक्नुहुन्छ हैन। यसमा पनि वेल्डिङ गर्न सकिन्थ्यो यो यसको लागि, तर यो वेल्डिङ गर्नको लागि अलिकति महँगो पर्ने भएको हुँदा मैले घरमै भएको केही चिज स्रोत साधनलाई युज गरेको छु। यो थोरै बचेको पाइपहरू थियो हैन। यो वायरिङ पाइप हो प्लास्टिकको, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बिरुवा लगाइरहेको छु मैले, तल यसरी बाँधेको छु है। यसलाई बिरुवालाई सपोर्ट मात्रै चाहिने हो, त्यसैले यहाँ देख्न सक्नुहुन्छ यो सबै वायरिङ पाइप हो है। यो यतातिर देखिराख्नु भएको छ, वायरिङ पाइप नै हालिरहेको छु मैले हैन। यहाँसम्म करिब करिब तपाईँको 1 2 3 4 5 स्टेजसम्म। यसपछि मैले बाँस हालेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ प्रत्येकमा बाँस फोरेर मैले हैन यहाँदेखि सम्पूर्ण मैले तपाईँलाई देखाउने छु है। यो बिरुवा हिजो साँझ 25 गते सम्पन्न गरेको हो हैन। तपाईँले देख्न सक्नुहुन्छ यसरी लगाएको बिरुवालाई हैन। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हजुरहरूलाई बिरुवा चाहिएको खण्डमा पनि मसँग बिरुवा तमाम छ हैन, मिलाएर दिउँला। तपाईँहरूले माग गर्नुहुन्छ भने पनि हाइब्रिड बिरुवा हो हैन, सिएल प्रजाति भेराइटीको बिरुवा हो, पिङ्क कलरको हैन, खाँदा एकदम टेस्टी हुन्छ। 1 किलोसम्मको फल्छ, तपाईँले देखिराख्नु भएको छ। यसरी मैले यो गर्न लागेको स्ट्रक्चर हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मैले यहाँबाट यसरी देखाइरहेको छु हैन, यसरी पनि देखाउने छु मैले माथिबाट हैन। यो हिजो लगाएको बिरुवा यति लामो किन भयो भनेर भन्नुहोला। 5 फुटको बिरुवा छ हैन। यो अलि पहिला लगाएको लामो भइसकेको थियो हैन, त्यही बिरुवा सारिदिएको मैले। यो अब यो वर्ष नै फल्छ है, तपाईँले ध्यान दिनुहोला हैन। नेपालमै केही गरे हुन्छ भन्ने कुरा मैले एउटा उदाहरण मात्रै गराएको छु तपाईँहरूको सामान्य। यदि तपाईँहरूले यस्तै पनि गराउन सक्नुहुन्छ हैन ड्रागन फ्रुटको लागि खेतीहरू। यतातिर देख्नुभएको छ मेरो ड्रागनफ्रुट हो यो हैन, यो 2 वर्षको हो हैन। अब यो तपाईँलाई सुरुवात गरेको छु मैले, अब हेर्नु होला है त। हस्, यहाँहरूले यसरी नै सधैँभरि मलाई माया गरिदिनु होला।
मैले सर्ट भिडियो, लङ भिडियो सबै हाल्ने गर्छु र हजुरहरूलाई तालिम गर्न बाहिर
जानु पर्दैन होला भन्दै म हिमबहादुर पुन मगर तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। मेरो श्री मिलन कृषि फार्म र किसानको साथी युट्युब च्यानलमा गएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएकाले सम्पूर्णले प्लिज एक सब्सक्राइब गरिदिनु होला। हजुरहरूले किसानलाई माया गर्नुहुन्छ भने।
आहा, कति राम्रो।